होइन त, जम्मा अस्ति दुई बोरा मात्रै हो। सो आज कति हुन्छ हेरौँ, आज कति टिप्न सकिन्छ हामी तिनजनाले होइन। ए क्या हे, ओरिजिनल गाउँको बाटो भन्छ कि यसलाई चाहिँ। चरम।
कसरी झर्छ त यत्रो ठाउँमा?
चढ्ने ठाउँ नि छैन, चढ्ने ठाउँ नि छैन। अस्ति आउँदा त केही हो या 1 देखि 5 सम्म पढेको स्कुल है मेरो यो। आया, वनको छेउमा भएर वनदेवी। यस्तो गर्छ यस्तो। अनि तल तलको खेतकोलाई पानी लानु पर्यो भने चाहिँ के हुन्छ? फाल्ने चाहिँ मासतिरकोले। अस्ति पनि भेटेको थिएँ है मैले जुम्ल्या खुर्सानी, आज पनि भेट्यो। मेरो हातमा हो, मेरो हातमा साउन महिना चलिरहेको छ, मेरो हातमा न चुरा न मेहन्दी। बोयफ्रेन्ड दाजु कहाँ गयो गयो? लुक, खडेरी लागेर सुकिरहेछ यहाँ। मेरो भारी बोकिसकेको छु मैले होइन, यो झोला पनि मैले बोक्नुपर्ने होला। यो झोला यो लगाइदियो त, यो होइन, यो त्यो लगाइदेऊ न।
अगाडिबाट गर न, अगाडिबाट।
के तिनजना चढ्नु मनाही छ, ट्राफिक नियम पालना गरौँ, हेलमेट लगाऊ। Hello everyone, welcome back to my YouTube channel. के रहेछ baby? Welcome back to my YouTube channel. आज हामी फेरि जाँदैछौँ खुर्सानी टिप्न। आज चाहिँ बाइकमा जान लाग्छु, अनि बाबा चाहिँ हिँडेर जानुभयो। अनि अबले चाहिँ आज हामी अर्कै बाटोबाट जान्छौँ, देखाउने छु तपाईँ। आमा बाई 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 बाई, ल ल। सो हामी चाहिँ यहाँ के भन्छ, अस्ति हामी उता प्युठानीबाट आएको थियौँ नि त। सो अहिले यो बेलामा चाहिँ हामी उताबाट जाँदैनौँ, अर्को बाटोबाट जान्छौँ। त्यो चाहिँ अलिक घुमाउरो हुन्छ नि त, सेम सेम हुनु त, तैपनि आज हामी अर्कै बाटो जान्छौँ, देखाउने छु तपाईँहरूलाई। अस्ति टिपेदेखि खुर्सानी टिपेको छैन नि त, जम्मा अस्ति दुई बोरा मात्रै हो। सो आज कति हुन्छ हेरौँ, आज कति टिप्न सकिन्छ हामी तिनजनाले होइन। ल बेबी बाई बाई गर्नुहोस्, बाई, भरे आउँछु हस्। आमा बेबी भुमुमा हुन्न, ऊ हिँडिसक्यो भुमुमा। आचु कस्तो चिप्लो खुट्टामा पानी पानी गयो।
कति गयो नि, कति चिप्लिरहेको। त्यही भएर त मैले
समातेर हो त, अनि समात्नु त मैले समातिहाल्छ नि, समातेर मैले हातले समातेको भरमा खुट्टामा पानी नजाने हुन्छ। अब सक्छ। आम्मा ए क्या हे, ओरिजिनल गाउँको बाटो भन्छ कि यसलाई चाहिँ। चरम
कसरी झर्छ त यत्रो ठाउँमा?
चढ्ने ठाउँ नि छैन, चढ्ने ठाउँ नि छैन। अस्ति आउँदा त केही होइन रहेछ नि त। ऊ त्यहाँ त अस्ति हामी उताबाट आउने बेलामा उता क्रसर खोल्छतिर के यति हो। नकुदा न कुदाउन पायो भनेर ठिक्क लिमिटमा हिँड्न, अनि डर लाग्दैन अनि हामीलाई।
तेलको सदुपयोग गर्नु पर्दैन त।
पऱ्यो पऱ्यो।
बाटो कति ठुलो भइसक्यो, ठुलो भइसक्यो भने।
तिनजना आउने हो भरे त बाइकमा।
हुनु पऱ्यो नि तिनजना त,
हाँ,
हुनु पऱ्यो नि तिनजना त।
आधी बाटोसम्म भए पनि तिनजना चढेर आउने हो। भिजेन तर यहाँ सिकेको यो माथिको चाहिँ हो क्या, तर यो त नयाँ बनाएको रहेछ।
नयाँ हो, पुरानो त
यो 1 देखि 5 सम्म पढेको स्कुल है मेरो यो। वनको छेउमा भएर वनदेवी के लगा मेरो मजाक।
यताबाट बाटो
अब यहाँबाट वाउ भ्यू देखो कितना अच्छा दिख रहा है, लेकिन बाटो बेसी झर्दै मेन रोड भेट्नेवालामा छौँ एकछिन पछि। विश्व सुन्दरीहरू देखाएको छ हामीले यहाँ। विश्व सुन्दरी तपाईँहरूलाई पनि देखाउँछु है। विश्व सुन्दरीहरू खोइ खोइ खोइ, ऊ उडान छु भइसकेछ।
उडिसक्यो। माथि हेर नि त्यहाँ खाइरहेर नि त्यहाँ
रोक्न रुक्न रुक्न आमा ल विश्व सुन्दरीहरू चाहिँ त्यही हो। अस्ति
माथि झोला म यहाँ बुझ गएर
लग्यो लग्यो आमा बजार यहाँ त छैन रहेछ नि त अनि। ल विकासको त्यो सरेछ नि नारायणी मन्दिर पो भएछ। यहाँ चाहिँ हामी पढेको स्कुल छ, खोइ देख्या 6 आमा एसेम्ब्ली टाइम रहेछ। 6 देखि 2 ए 12 भन्न आएछ। 6 देखि 10 सम्म पढेको स्कुल त्यहाँ छ बगरको बिचमा। साँच्ची एसेम्ब्ली बस्दो रहेछ। आजभोलिको नयाँ त सिस्टम होला नि त। म त केही सुन्दैन हावाले, त्यही माथि मेरो टोपी प्याटर प्याटर गरिरह। हावाले उड्ला यहाँबाट 45 किलोमिटर। आमा काली यहाँदेखि हेटौँडा पुग्यो भन्दै पो बढी लगभग त्यति नै हुँदो रहेछ। त्यो उस पनि के भन्छ फुल म्याराथोन 42 हो नि म्याराथोन। 42 मिटर 24 45 3 किलोमिटर मात्रै कम हुँदो रहेछ म्याराथोन भन्दा। आमा यहाँदेखि हेटौँडासम्म कुदेर जाँदा के हुन्छ यार? आज भोलि पग्लिएर के को हुन्छ रहेछ। भैँसे 31 किलोमिटर। अस्ति बाबा र म हिँड्दै आएको रोड कहाँ गयो खोइ, छेकी त गयो। त्यहाँ माथिको रोड चाहिँ अस्ति हामी हिँड्दै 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 त्यहाँबाट उता गएर झरेको। ओ my God.
बनाएको।
ए आम्मा रोड यहाँनिर घर थियो नि होइन, त्यतिखेरै लग्यो के हो? यहाँ त घर थियो, जहाँसम्म मुलै लाग्छ। छैन, जहाँ टोयलेट देख्छ त्यहाँ मान्छेहरूले गाडी रोक्छ नि त, त्यही भएर आइडिया कम त लगाएको छ। ऊ त्यहाँ बार बनाई बनाई टोयलेट बनाएको छ। सवारी साधन। खोल्दै खोल्दैमा हामी हिँडेर आएको डाँडा त्यहाँबाट अबदेखि अस्ति मैले देखाएको नगमार बजार। मजाक नै किया। अस्ति हामी त्यो पारीबाट गएको हो नि त। अब हामी अहिले यताबाट आइपुग्यो, ठ्याक्कै ठ्याक्कै अस्तिको छुटेको बाटो आइपुग्यो। Let's see. यहाँबाट अस्ति उता गएको, अनि हामी अब यता जाने, भरे यहाँबाट जाने।
ए साथी, मार्केट भनिरहेको थियो, मार्केट भुलेँ।
अनि खेतको बाटो थोरै न सम्झिन उस हुन्छ त नि। कुल रोप्या रहेछ यो चाहिँ कसको हो कुनि होइन भन्ने कुरा मलाई लागिरहेछ। अस्ति यो कुलोहरूमा त्यो उस थियो कि पुरा धानको त्यो उसहरू केलाएर सब त्यो उसमा हालेर राखेको थियो।
सब कुलो उखाल्ने रहेछ क्या।
अँ रहेछ। यो त खासमा त्यो उता टेकरतिर देखेको त त्यो सब धानको त्यो खेतभित्रै पो त्यो उस गर्थ्यो त।
भित्रै राख्छ अनि कोही छेउमा राख्छ कि।
अँ, कति धेरै
यहाँ हेर न, यहाँ उसबाट आलुबाट मान्छे हिँड्छ भने के गर्नु कोदो रोपेको।
यतिसम्मको पनि चुतिया नहुन। यहाँ त हिँड्न मिल्ने छैन नि त, यहीँबाट मिलिरह त।
भेटाउनु पनि पठाउनु होला नि, भेटाउँदा पनि पठाउनु होला।
हँ होला नि
हेर न, यिनीहरूले के गरिरहेको छ यहाँ हेर न।
के
यसलाई बाउन्डरी कामै नलाग्ने हुन्छ नि।
यस्तो गर्छ यस्तो।
त्यहाँबाट निकाल्ने
अनि तल तलको खेतकोलाई पानी लानु पर्यो भने चाहिँ के हुन्छ?
त्यही तल तल खेतको मान्छे सफा गरेर लानुपर्छ।
फाल्ने चाहिँ मासतिरकोले। यस्तो कबाडीहरू रहेछ नि।
त्यो ऊ भएको मेन बाटो भएको उता हुन्छ।
तर यो किन पहेँलो पहेँलो भएछ? हाम्रो अब यहाँ भैँसी छैन, यहाँ घाँस काट्नुपर्ने भएछ, के गर्नु?
बोटहरू त कस्तो पहेँलो रहेछ।
अँ रहेछ किन? अस्ति त अहिले गुनासो गर्दै थियो काँक्रो मलाई नराम्रो नराम्रो पठाएछ अरे, भागमा पऱ्यो त्यस्तो भनेको मैले। यहाँ यो त म खाने हो अहिले भर्खरै होइन। खोइ त अहिले एउटा मात्रै रहेछ,
खेतमा हेर्नु माथिपट्टि
अस्ति त देखेको थिएन त खोइ।
हेरिरहेको।
ए यहाँ रहेछ, ऊ सानो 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 रहेछ। ऊ यहाँ पनि सानो रहेछ, देखिन्छ ऊ त्यहाँभित्र छैन। सक्यो, अब यो खाएर काम गर्नुपर्ने हुन्छ होइन। गाइज म चाहिँ यहाँ खुर्सानी टिप्दैछु। अनि बाबा दाइ चाहिँ त्यो के भन्छ खुर्सानी पुर्याउनु जानुभएको। हामीले आज खोइ ढिलो टिप्यो कि हामी ढिलो आइपुग्यो। आज चाहिँ हल्का दुई बोरा बल्ल बल्ल पुर्याएर लिएर जानुभएको छ काठमाडौँ पठाउनलाई। सो अनि म चाहिँ यहाँ खुर्सानी टिप्दैछु होइन। हामीले चाहिँ अस्ति ऊ परतिरसम्म मात्रै टिपेको थियो, आज यता टिप्दैछौँ। अस्ति पनि भेटेको थिएँ मैले जुम्ल्या खुर्सानी, आज पनि भेट्यो। किन मैले मात्रै भेटेको यसरी? चाहिँ हो हाम्रो पिरोवाला खुर्सानी जुन हामीले टिप्दैछौँ। लुक माथि यो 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 कस्तो देख्यो होला है। आया मम्मी, ल आम आम अब तल आम। हामीले खुर्सानी टिपेर सकियो, सकियो होइन, दुई बार पठायो, दुई बार फेरि टिपिसक्यो। अब हामी घर जाने। आज चाहिँ मेरो हात यस्तो भयो,
त्यो प्लास्टिक झोला,
खोइ देखिँदैन रहेछ नि त, रातो भएर चाहिँ। यहाँ
प्लास्टिक झोला।
के प्लास्टिक? साउनमा पनि खडेरी लाग्दो रहेछ। हाँ मेरो हातमा नि, मेरो हातमा हो, मेरो हातमा साउन महिना चलिरहेको छ, मेरो हातमा न चुरा न मेहन्दी। बोयफ्रेन्ड दाजु कहाँ गयो गयो? लुक खडेरी लागेर सुकिरहेछ यहाँ। उहु यो मेरो भारी, यो मेरो भारी, यो दुईजनाको भारी।
ल, ऊ त्यहाँ आइस। सो आजको लागि छै बाई बाई भनेर भन्ने बेला भएन, अलिकति अझै बाँकी छ, घर पुग्न त बाँकी छ।
हेर नि।
हो, त्यस्तै अघि मेरो पनि त्यस्तै भएको थियो, घोडा टेकेको अझै छ, कालो नि कालो। कोही बात नै, खोइ भयो। ओ, मेरो भारी बोकिसकेको छु मैले होइन। यो झोला पनि मैले बोक्नुपर्ने होला। यो झोला यो लगाइदियो त।
अगाडिबाट गर न, अगाडिबाट।
त्यो लगाइदेऊ न। के?
सेल्फी।
हुन्न, त्यस्तो राम्रो हुन्न। ऊ त्यो बोतल बोक्ने होला।
अँ,
त्यो बुढीको बोतल कतिखेर दिने त?
अहिले जाँदा जाँदै दिएर।
भारी बोक्दा बोक्दै।
सामान त छोडेन नि।
छोडेन। हाल्यो, कालेले हाल्यो होइन। अब एकैछिनमा भेट्ने। ओके गाइस, ढुङ्गा चढ्नु मनाही छ। ट्राफिक नियम पालना गरौँ, हेलमेट लगाऊ। घरसम्म यत्तिकै भएको हुनु त अनि जाउँ उता फर्पिङ कता कता घुमेर घर। उसले आधी बाटोमा लगेर छोडिदिइहाल्छ। अब गाह्रो पर्ने भयो भाइ, के गर्ने होला? बाइक सिक्नु फाइदा, अहिले म बाइक चलाएर जानु पाउँछु नि। ल, हामी चाहिँ आइसकेको छ घरमा। आया, आज चाहिँ हामी ढिला भयो किनकि उता हेटौँडातिर पनि पठायौँ नि टिपेर, त्यही भएर। सो गाइज, मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। Bye bye.